हेर्नुहोस् त, यति ठुलो होटेल कसले खोले होला त यो होटेल? हेर्नुहोस् त, महिलाले गर्न नसके के हुँदैन होला र? आज म यस्तो एक साहसी नारीको केही सङ्घर्षको कथा देखाउँदैछु। उनी हुन् कैलाली जिल्लाकी धना चोखाल। धनाले 17,000बाट गरेको व्यापार अहिले 6 करोड बराबरको व्यवसायमा सफलता कायम गरेकी छिन्। उनी यो ठाउँमा आउन धेरै सङ्घर्ष गरेकी छु भनेर पनि बताएकी छिन्। आज त्यो दुःख कष्ट विभिन्न सङ्घर्ष बावजुद सफल भएर कैलाली जिल्ला अत्तरिया बजारमा 6 करोड बराबरको होटल सत्कार खोलेकी छिन्। आज हामी यसै विषयमा धनासँग कुराकानी गर्दैछौँ।
निम्न वर्गका मान्छेदेखि लगेर राजा प्रजासम्म आउने यही ठाउँमा हो के। राम्रो पनि यहीँ आउँछ, नराम्रो पनि यहीँ आउँछ, मन्त्री पनि यहीँ आउँछन् होइन। सबै कुराहरू आउने ठाउँ भनेको यही हो। यो व्यवसायले गर्दा कसैले त होटल व्यवसाय जस्तो मलाई चाहिँ साह्रै गर्व लाग्छ। किन भन्दा तिर्खालाई पानी, भोकाएलाई घाँस, अलपत्रलाई बास, मैले मेरो नारा नै त्यही छ। अनि अर्को कुरा, हिजो राति हजुर आउनुभयो होइन, यहाँ आउनुभयो हजुर कति 10 10:30 बजी पुग्नुभयो।
हजुर हजुर हजुर।
त्यो बेलामा घर जाँदा म माइत जाँदा नि त्यो समयमा मलाई नि मेरो आमाले तातो मिठो खाना दिनुहुन्न, छोरी त्यहाँ थालमा छोपेर राखेको छु, हड्केसमा राखेको छु, खाऊ सुत भन्नुहुन्थ्यो। तर हामीले त तातो तातो बनाएर हजुरलाई खुवाउन पायौँ नि त। त्यसले गर्दा मलाई चाहिँ आफ्नो व्यवसाय धेरै गर्व र राम्रो पनि लाग्छ। नमस्ते हजुर, ठिकै आराम छु, आराम चाहन्छु हजुर।
सन्चै हुनुहुन्छ? के छ, आरामै हुनुहुन्छ? कति मजासँग बस्नु भएको छ त।
अब मजाले बस्नै पर्ने खालको वातावरण छ, शान्त वातावरण छ, त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, आरामै हुन्छ हजुर।
हजुर, आरामै छु।
हजुर हजुर, आफ्नै होटल, आफ्नै लगानी हजुर, आफ्नै।
आफ्नै होटल है? अनि सबै आफ्नै लगानी हो? घर पनि आफ्नै? ओहो, हजुर त धेरै मालिक हुनुहुँदैन, करोडौँको मालिक हजुर त।
हजुरको आशीर्वाद।
ए, अरू सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुरको परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ धना चोखाल।
हजुर
म होटल व्यवसाय महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष पनि हो, अनि गोदावरी होटल व्यवसाय सङ्घको निवर्तमान अध्यक्ष र वर्ष 2000 के अरे 20को 22को महिला उद्यमी पनि हो, सुदूरपश्चिम प्रदेशको।
हजुर हजुर। ए
अनि म होटल सत्कार र अनि न्यू सत्कार र हाम्रो सत्कारको सञ्चालिका पनि। हजुर,
त्यसो भए तपाईँ कति ठाउँमा छ यो होटल?
यो 3 ठाउँमा छ, गोदावरी नगरपालिका वार्ड नम्बर 2 को तीन ठाउँमा छ।
3 ठाउँ। अब यसमा होटल भन्ने बित्तिकै यति धेरै लगानी गर्नुभएको छ, त्यसमा त पैसो आउँछ कुरो होइन। अब पैसा यत्रो म्यानेज गर्न तपाईँले कसरी स्टार्ट गर्नु सक्नुभयो त?
यो स्टार्ट गर्नलाई चाहिँ अब समस्या धेरै आयो भनौँ। अब लगभग 20 वर्ष जति भयो यो व्यवसाय गर्न थालेको।
20 वर्ष। हजुर।
20 वर्ष अब हुन्छ, 19 वर्ष पुरा भएर 20मा लाग्यो यो व्यवसाय गर्न थालेको।
ए, स्टार्टमा कति कसरी गर्नुभएको थियो सङ्घर्ष?
स्टार्टमा चाहिँ हामीले 16-17 हजारमा नै गरेका थियौँ।
हजुर
अब गर्दा गर्दै अब एउटा दुईवटा हुँदै गयो।
हजुर
त्यो सानो सानो 2-3वटा कोठाको र एउटा रेस्टुरेन्ट चलायौँ पहिला।
हजुर।
अनि त्यसपछि चाहिँ 4-5वटा कोठाको चाहिँ तपाईँको 2067 सालमा चाहिँ यो।